Hello guys, welcome to my next vlog. आज चाहिँ हामी आमा सेमिनरमा जाँदैछौँ। हाम्रो चर्चमा आमा सेमिनर, अनि हामी चाहिँ आमा पुग्यौँ चर्चमा। अनि चर्च सुरु त भइसकेको रहेछ, अलिकति ढिलो भयौँ अनि हाम्रो स्टार्ट भयो।
सबै देखिँदैन त।
यसै गरी यसै गरी हाम्रो ताली। यसै गरी हाम्रो धोडा चर्चको पास्टर, यसै गरी हाम्रो बाँसबारी चर्चबाट को आउनुभएको छ? पास्टर टेक दाहालको चर्चबाट। हुन्छ, हामी उहाँलाई पनि खदा लगाएर स्वागत गर्नेछौँ। यसै गरी हाम्रो नवजीवन चर्च गङ्गटेबाट को आउनुभएको छ? हाम्रो पास्टरनी आमा आउनुभएको छ भने उठ्नुहोस्, यदि आउनुभएको छैन भने जो नेतृत्व गरेर आउनुभएको छ, उहाँहरू उठ्दा पनि हुन्छ। नवजीवन चर्च। यसै गरी हाम्रो आदरणीय एल्डर रुबेन राईज्यूलाई पनि हामी खदा लगाएर स्वागत गर्नेछौँ। यसै गरी हाम्रो स्थानीय मण्डलीका एल्डर पदम राईज्यूलाई पनि हामी खदा लगाएर हामी स्वागत गर्नेछौँ। एल्डर पदम राईज्यू।
पदम बाबु नै।
मान्छे ढिलो आउनु भएर होला, ताली पनि सेला जस्तो छ है। आउँदै हुनुहुन्छ उहाँ, तपाईँहरूले जोरदार ताली बजाइदिनुहोस् उहाँको निम्ति। यसै गरी हाम्रो स्थानीय मण्डलीको डिकन हुनुहुन्छ विक्रम राईज्यू, उहाँलाई लागि मैले अनुरोध गरेँ। यसै
सृष्टिको पूर्णतामा सिर्जिएका परमेश्वरको शक्तिशाली छोरीहरू हुनुहुन्छ। आमेन। छोरीहरू हुनुहुन्छ। आज मलाई लाग्दैछ तपाईँहरू धेरैपल्ट म दुखी, म अपहेलित, म कुनै कामको छैन, म केही पनि गर्न सक्दिनँ तपाईँले सोच्दै हुनुहुन्छ। आज म तपाईँसँग बात गर्दैछु, तपाईँ शक्तिशाली आमा हुनुहुन्छ।
शक्तिशाली आमा।
शक्तिशाली आमा हुनुहुन्छ।
शक्तिशाली आमाहरू।
आज मेरो वृद्ध आमाहरू तपाईँले सोच्दै हुनुहुन्छ, म पढेको छुइनँ, म वृद्ध भएँ, म केही पनि गर्न सक्दिनँ, म परमेश्वरको राज्यमा म दगुरेर हिँड्न सक्दिनँ, परमेश्वरको राज्यमा म उफ्रिँदै उहाँको सेवा गर्न सक्दिनँ, परमेश्वरको राज्यमा म केही पनि होइन तपाईँले सोच्दै हुनुहुन्छ। तर आज म तपाईँलाई भनिदिउँ, तपाईँ शक्तिशाली परमेश्वरको दान गर्ने छोरी हुनुहुन्छ।
हालेलुया।
तपाईँ चाहिँ परमेश्वरको पूर्णतामा सृष्टिएको, सृष्टिएको, शक्तिशाली, परमेश्वरको छोरी, जसभित्र परमेश्वरको सास धड्किन्छ।
पूर्णतामा सृष्टि गरिएको, शक्तिशाली परमेश्वरको छोरीहरू, जसभित्र परमेश्वरको सास धड्किन्छ।
हालेलुया।
हालेलुया।
तपाईँ असाधारण होइन, तपाईँ नेचुरल होइन, तपाईँ सुपरनेचुरल।
सुपरनेचुरल आमाहरू।
तपाईँ सुपरनेचुरल।
सुपरनेचुरल
हालेलुया। तपाईँ अलौकिक। हालेलुया।
आमाहरू।
आज जब परमेश्वरले आदम र हव्वालाई त्यो अदम बगैँचामा त्यहाँनिर राख्नुभयो नि, उनीहरू परमेश्वरसँगै हिँड्थे, परमेश्वरसँगै बोल्थे, परमेश्वरसँग उनीहरू बातचित गर्थे, आम्ने सामने परमेश्वरसँग उनीहरू सङ्गति गर्दथे। जब उनीहरूले परमेश्वरको वचनलाई अनाज्ञाकारितामा जियो नि, त्यस पछाडि चाहिँ आदम र हव्वा चाहिँ अलौकिकबाट लौकिक भएको छ, सुपर नेचुरलबाट नेचुरलमा झरेको छ। त्यस पछाडि उनीहरूले आफैले आफैलाई नाङ्गोपनमा देखिएको छ। आज मेरो प्रियहरू, जब हामी परमेश्वरको वचनको अनाज्ञाकारितामा जिउँछौँ नि, आज शैतानले तपाईँ र मलाई नङ्ग्याउँछ। शैतानले तपाईँ र मलाई नङ्ग्याउन सुरु गर्छ। अनि तपाईँले आफैले आफैलाई ब्लेम गर्न सुरु गर्नुहुन्छ, म केही पनि होइन, म कोही पनि होइन, म केही गर्न सक्दिनँ, म रोगी, म तुच्छ, म पापी है, म चाहिँ केही गर्न नसक्ने। तपाईँले आफैले आफैलाई कमजोर ठान्नुहुन्छ। यसकारण हामी परमेश्वरको वचनको आज्ञाकारितामा जिउनु जरुरी छ। आमेन। परमेश्वरले सबै कुराको जिम्मा आदम र हव्वालाई दिनुभएको थियो, तर एउटै फल, एउटै त्यो बिचमा रहेको एउटै रुखको फल चाहिँ नखानु भनेको थियो, तर त्यही फल खायो। जबसम्म परमेश्वरसँगको सङ्गतिभित्र आदम र हव्वा थियो नि, परमेश्वरको उपस्थितिभित्र थियो नि, उनीहरूमा सबै कुरा प्रशस्त थिए। तर जब त्यो सङ्गतिभित्र, जब आदम र हव्वाको जीवनभित्र बाहिरको कुरा भित्र पस्यो नि मेरो प्रियहरू, जब शैतान बोल्न थाल्यो नि, तब परमेश्वरसँगको सम्बन्ध त्यहाँनिर टुट्न सुरु गरेको छ। आज तपाईँ र मेरो जीवनमा आज हाम्रो परमेश्वरको कुराहरूमाथि हामी चाहिँ संसारको कुरालाई भित्र ल्याउँछौँ भने नि, आज हाम्रो जीवनमा पनि परमेश्वरसँगको सम्बन्धहरू टुट्दछ। यसकारण तपाईँ र म परमेश्वरसँग एक भएर जिउनु चाहिँ जरुरी छ। आमेन।
एक भएर जिउन जरुरी छ।
हाम्रो जीवनमा बाहिरको कुरालाई आउन दिनु हुँदैन। हालेलुया।
हुँदैन। हालेलुया।
प्रत्येक समय परमेश्वरको आवाजलाई सुनेको आदम र हव्वाले नि सर्प शैतानको आवाजलाई सुन्दै गर्दा उनीहरूले त्यतापट्टि मन लाए, ए हो र, साँच्चै हो र, त्यसो पो हो र, अनि त्यतै त्यता उनीहरूले त्यो शैतानको कुरालाई सुनिपठाए। त्यसपछि उनीहरूको जीवनमा पतन सुरु भयो। अनि उनीहरू अलौकिक शक्तिमा जिउने व्यक्तिहरू चाहिँ उनीहरू लौकिक भए, साधारण भए, संसारको नेचुरल व्यक्तिहरू भए। अनि त्यस पछाडि चाहिँ परमेश्वरले आदम र हव्वालाई खोज्दै गर्दा उनीहरू चाहिँ लुकेका कुराहरू छ। आज धेरैपल्ट अनाज्ञाकारितामा जिएर, पापमा जिएर हामी परमेश्वरको उपस्थितिबाट लुक्छौँ। यदि तपाईँलाई सङ्गति जानु मन लाग्दैन, यदि तपाईँलाई उपवास बस्न मन लाग्दैन, यदि तपाईँलाई आराधना गर्न मन लाग्दैन, यदि तपाईँलाई परमेश्वरसँग प्रार्थना गर्नै मन लाग्दैन भने, यदि तपाईँलाई परमेश्वरको वचन अध्ययन गर्ने मन लाग्दैन भने, मेरो प्रियहरू, तपाईँलाई कुनै कुराले तान्दैछ, तपाईँभित्र कुनै कुरा पस्दैछ, तपाईँले बुझ्नुपर्छ। ती सबै कुरालाई हटाएर हामी परमेश्वरमा जोडिनुपर्छ।
यस, फस्दैछ।
आमेन।
आमेन। परमेश्वरसँग जोडिनुपर्छ।
अनि मात्र परमेश्वरले हाम्रो जीवनमा महान काम गर्नुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया। महान काम गर्नुहुनेछ। हालेलुया।
आज तपाईँ र म चाहिँ कमजोर होइन, आमा दिदी बहिनी, तपाईँ र म शक्तिशाली छोरीहरू।
शक्तिशाली छोरीहरू।
आमेन।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
अनि परमेश्वरले त्यहाँनिर म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। तपाईँ हरेक परिवारको लागि।